दया, दया। आफ्ना जति पराई भया, पराई आफ्ना भया। रिस राग भुली सबै कसले गर्छ दया। धनी गरिब जानै पर्छ आखिर संसार छाडी। दुःख सुख जे जे हुन्छ टाढो सबले बाँडी। गरिबलाई नै नदिँदै दुःख घरि घरि। क्यारी बाँच्नु यो संसारमा पल पल मरी। मनमा पीडा हजार छाया हजार हाँसो खुसी। भाग्य मेरो यस्तै रहेछ कर्म मेरो दुखी। जतिसुकै पाए नि चोट सपना ठुला भया। स्वार्थी छाया पापी संसार कसले गर्छ दया, दया।
सानो मुखिया साहब, तपाईँको यो बानी र व्यवहारले गर्दा हामी बाउछोरी मात्रै होइनौँ, सारा गाउँले आजित भइसक्यो। अब पनि तपाईँ नसुध्रिने हो भने सारा गाउँले मिलेर हामीले पुलिसको जिम्मा लाउन नपरोस्, बुझ्नुभयो?
मैले भनिसकेको छु त साया, आज नै म वडा अध्यक्षज्यूलाई लिएर तिम्रो घरमा हात माग्न आउँछु।
हेर दया, तिमीले वडा अध्यक्षलाई लिएर आउँछु, तिम्रो बाबासँग कुरा गर्छु भनेको पनि धेरै भइसक्यो। न तिमी वडा अध्यक्षलाई लिएर नै आउँछौ, न मेरो बाबासँग कुरा गर्छौ। यस्तै हो भने तिमीले मलाई एक दिन घुमाउनु पर्छ, अनि बल्ल थाहा हुन्छ।
साया, यो गुमाउने कुरा चाहिँ नगर है तिमीले। मैले तिमीलाई गुमाउनको लागि होइन, आफ्नो बनाउनको लागि माया गरेको।
कसैले यो मेरो छोरा होइन श्रीमती होइन भन्छन्, मेरा बा भने छोरा र श्रीमतीलाई पुलिसको जिम्मा लगाइदिन्छु भन्छन्।
तिमीहरू आमा छोरा गलत गर्दै हिँड्ने अनि मैले तिमीहरूलाई बचाउनु पर्ने? गलत गर्ने मान्छे चाहे आफ्नो होस् चाहे अरूको होस्, कसैलाई पनि छोड्ने होइन।
तर म यसलाई छोरी दिन सक्दिनँ। तपाईँहरू आफ्नो बाटो जानुहोस्।
दया, तिमीलाई त्यो सायाको बाउले छोरी दिएनन्, अब के गर्ने?
वडा अध्यक्षज्यू, दिएनन् त अब के गर्नु? सायद उनी र म एक भएर सँगै जिन्दगी बिताउन भाग्यमै लेखेको थिएन होला, त्यसैले सायाको बाउले मलाई नदिएको होला।
अनि दया, तिमी साया बिना एक्लै बाँच्न सक्छौ? उसको यादहरू तिमीले एकैछिनमा मेटाउन सक्छौ?
वडा अध्यक्षज्यू, जन्माउने बा आमाले छोडेर गएपछि त अहिलेसम्म एक्लै बाँचेको छु। साया त पछि चिनजान भएपछि हामीहरू बोल्न थालेपछि माया प्रेम बसेको मात्र हो। उसलाई पनि बिस्तारै बिस्तारै भुल्ने कोसिस गरौँला नि वडा अध्यक्षज्यू। सायद मेरो पनि बा आमा भइदिएको भए, जात धर्म थाहा भइदिएको भए र यही गाउँमा जन्मेर हुर्केको भए सायाको बाउले छोरी दिन्थे होला नि। म त टुङ्गो न बुङ्गोको मान्छे, अनि कसरी दिउन् त छोरी? उनले पनि आफ्नो सन्तानलाई गर्ने माया देखाएका हुन्, यसमा उनको केही दोष छैन।
दया, तिमी अरूलाई खुसी पार्नको लागि आफू कहाँ र कसरी हराउँछौ? आफ्नो सपनाहरूलाई दिलभित्रै फुल्न नदिकन कोपिलामै दबाएर राख्छौ। यही नै तिम्रो महानता हो।
दिलभित्र फुल्न खोजेको सपनाहरूलाई फुलाउन खोजे भने म आफै सकिन्छु। त्यसैले दिलभित्रै मेटाउनु पर्ने छ। ल जाउँ हिँड्नुहोस्।
त मेरो घरमा ऋण तिर्न नसकेर काम गर्न बसेको मान्छे उल्टै मम्मीको र मेरो बाउलाई कुरा लगाउने त। ल जाउँ, हराउँ क्या हो?
बाबु प ओइ लुरे, त घरमा गएर मलाई पैसा ती खोजेर ल्याइन् भने तँलाई फेरि यस्तै गरी बान्छु नि।
मुखेनी आमा, म हजुरको पैसा घर गएर ऋण धन काम गरेर भए पनि जसरी भए पनि ल्याएर तिर्छु, तर मलाई यसरी बाँधेर यातना दिने काम नगर्नुहोस् मुखेनी आमा।
बाबा, चिया खान आउनुस्। चिया खाएर चिर्नु त्यति दाउरा त।
ए ल आइहालेँ है।
बाबा, सायाको यही मङ्सिरमा बिहे गरिदिने भन्थे, बिहे चाहिँ कहिले गरिदिने रहेछन्?
खै गर्ला नि एक दुई दिनमा। बिहे गर्ने भनेपछि हामीलाई नि निम्तो आउला नि छोरी। अब छोराको बिहेमा भए पो खाली हात जाँदा पनि केही फरक पर्दैन छ। अब छोरीको बिहे के चाहिँ लिएर जाने होला त? अब आफ्नै गाउँठाउँको छोरी चेलीको बिहेमा नगई पनि नहुने।
बाबा, हामीसँग जे जस्तो छ त्यही लगेर जाम्ला नि, हुँदैन? अरूको देखासिकी गरेर हुँदैन। त्यसमाथि मेरो नजिकैको मिल्ने साथीको बिहे, मैले पनि केही न केही त दिनु पर्ला। के पो लगिदिएर जाने हो?
नमस्कार बिडिओ काका।
नमस्कार नमस्कार। अनि आज मेरो घरमा कति कामले आउनुभयो?
भोलि छोरीको बिहे छ, बाउ छोरी नै आउनु है।
हुन्छ, हामी आइहाल्छौँ नि, तपाईँ ढुक्क हुनुहोस्।
मलाई अन्त पनि निम्ता दिन जानु छ, म गएँ है।
हेर त छोरी, हामीले बिहेको कुरा के गरेका थिएनौँ, निम्ता गर्न बाउ नै आइपुगेछन्।
बिहे पनि भोलि नै कन्फर्म भएछ। भोलि त जानुपर्छ, रमाइलो गर्नुपर्छ।
ल यो गिलास लिएर गएर भित्र राख, तिमी खाना बनाउँदै गर, म यति दाउरा चिरिसक्छु अनि खाना खाउँला है। ल।
साया, के भयो? किन तिमीले मलाई यस्तो ठाउँमा भेटाउनु?
यी लौ, मेरो बिहेको निम्तो दिनको लागि।
त तिमीले कुनै पनि हालतमा आफ्नो बनाउन सकेनौ, अब मेरो बिहेमा आएर छमछम नाच्न त सक्छौ होला नि।
साया, म अझै पनि तिमीलाई आफ्नो बनाउने कोसिसमा छु। तिमी यस्तो नभन, म तिमीलाई जुनसुकै हालतमा पनि आफ्नो बनाएरै छोड्छु।
भोलि मेरो सिउँदोमा अर्कैको सिन्दुर रङ्गिन्छ, अनि तिमीले आफ्नो बनाउँछु भनेर बनाउन सक्छौ? न त तिमीले अहिलेसम्म हामी भागौ साया भन्न सक्यौ, मैले त भनेको भनेको छु त।
म भगाएर तिमीलाई कुनै हालतमा पनि आफ्नो बनाउँदिनँ। तिमीलाई तिम्रै बाउले मसँग बिहे गराइदिने बनाएर मात्रै आफ्नो बनाउँछु।
अरू केही पनि होइन दया, तिमीले मलाई आफ्नो बनाउन नचाहेको हो। अब तिमीले मलाई चाहेर पनि आफ्नो बनाउन सक्दैनौ दया, समय गइसक्यो। अब तिमीले पनि मलाई भुल्दै जानु, म पनि तिमीलाई भुल्ने कोसिस गरौँला।
तिम्रो र मेरो मायाको कसम, तिमीलाई जसरी भए पनि म आफ्नो बनाएरै छाड्छु।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार बिरे काका, नमस्कार। अनि कता पुगेर आउनुभयो?
तल बजारतिर पुगेर आएको। भोलि सायाको बिहे छ अरे, तपाईँलाई पनि आएको होला नि त बिहेको निम्त, तपाईँ पनि जाने होला।
मलाई पनि आएको छ बिरे काका, म पनि जानुपर्ने छ। अब बुढालाई दयालाई छोरी देऊ भन्दाखेरि मानेनन्, उल्टै निम्तो दिएर पठाए। अब निम्तो दिएर पठाएपछि के नजानु, जानु पर्ला नि।
वडा अध्यक्षज्यू, यो जन्म मृत्यु बिहे लेखेको हुन्छ भन्थे, देखेको हुँदैन भन्थे, हो रहेछ।
हो बिरे काका, तपाईँले ठिक भन्नुभयो।
होइन, यो वडा अध्यक्ष र बिरे के कुरा गर्दैछन्?
आखिर जसको बिहे जोसँग हुन लेखिया छ त्यहीसँग भएरै छाड्छ क्या बिरे काका।
होइन, तिमीहरू दुईजना बिच बाटोमा बसेर के गफ चलिरहेछ?
नमस्कार मुखिया साहब।
नमस्कार है बिरे।
नमस्कार नमस्कार।
के कुरा हुनु नि मुखिया बा, भोलि सायाको बिहे छ अरे, निम्तो आएको थियो, अनि त्यो बिहेमा जाने कि नजाने भनेर सल्लाह गरिरहेको।
ए हो त है, हुसक्कै बिर्सेछ त, मलाई पनि आएको छ नि बिहाको कार्ड त। भोलि तपाईँ हामी सबैजना उसको बिहामा गएर मजाले रमाइलो गर्नुपर्छ है, नाचगान शुद्ध एकदम।
हो मुखिया बा, त्यसै गर्नुपर्छ। अनि आज त तपाईँ एक्लै बाटोमा हिँडेको देखेँ त, तपाईँसँग त सधैँ त्यो लुरे हिँड्थ्यो, आज त देख्दिनँ त।
त्यो लुरे छ नि, आफ्नो घरमा काम परेर गयो, अनि म त अब यति उमेर पनि भइसकेँ, यसो एकछिन खुट्टा तन्काउँ कि भनेर हिँडेको।
ए हुन्छ, भोलि सबै उता बिहेमा भेटौँला। अहिले मलाई अलिकति हतार छ, म अहिले जान्छु है।
ल ल बिरे ल, भइहाल्छ नि, भोलि उहीँ भेटौँला ल।
हस् त वडा अध्यक्ष, हस् मुखिया।
हस् हस् ल।
अनि मुखिया बा, हजुरले हजुरको छोरा र श्रीमतीलाई राम्रोसँग सम्झाउनु भयो त?
वडा अध्यक्षज्यू, मैले छोरो र श्रीमतीलाई सम्झाउनु सकुला जस्तो छैन। अब त्यस्तो गल्ती नगर्लान्, गरिहाल्यो भने पनि तपाईँ आफै गएर पुलिस ल्याएर पुलिसको जिम्मा लाएर पठाइदिनुहोस्। म केही पनि भन्दैन, भोलि उतै बिहामा भेटौँला। ल अहिले म जान्छु है।
एकछिन पर्खिनुहोस्।
हामीले किन पर्खिने हो?
सायद मैले यो कुरा भन्यो भने तपाईँहरूले पत्याउनुहुन्न होला, तर यो केटीको पेटमा अर्कैको बच्चा छ।
ए छोड, हिँड्छौ।
तपाईँहरूले अन्त काहीँ केटा नपाएर तपाईँको बिग्रिएको छोरी मलाई भेटाउनु खोज्नु भयो होइन? तपाईँको छोरीले इज्जत फाली भनेर मेरो त इज्जत नफालिदिनुहोस्। यस्ता इज्जत नभएको केटीलाई बिहे गर्नु छैन, योभन्दा राम्रो केटी बिहे गरेर देखाइदिन्छु। बाबा हिँड्नुहोस् त।
हो भन्नु ठिक।
अनि उनीहरूको बिहे गरिदिएर दान दक्षिणा चन्न कमाउलो भनेको त भाग्नु पर्यो।
साया, हामीले त तिमीलाई गाउँको सोझी चेली सोचेको थियौँ, तर तिमीले यस्तो गलत काम कसरी गर्न सक्यौ? ल भन त, तिम्रो पेटमा भएको बच्चा कसको हो?
साया, कतै तिम्रो पेटमा भएको बच्चा त्यो दयाको त होइन?
छोरी मान्छेको हातमा एउटा सिङ्गो घरको इज्जत अडिएको हुन्छ। आज तिम्रो आफ्नो घरको इज्जत तिमी आफैले फाल्यौ। जे गर्यौ त्यो एकदम गलत गर्यौ नानी। तिम्रो सङ्गतमा लाएर भोलिको दिनमा मेरो छोरीले पनि यस्तो नगर्ली भन्न सकिन्न। त्यसैले आजदेखि तिमी मेरो छोरीसँग नहिँड। छोरी हिँड जाऊ।
जन्ती त खाली हात फर्किहाले, गएको इज्जत फिर्ता आउँदैन। अब तपाईँ आफूलाई आफैले सम्हाल्नुहोस्। ल जाउँ।
अब त होइन, मेरो सहारा यो हो, यो हो।
आफ्ना जति पराई भया परै आफ्ना भया, रिस राग भुली सबै कसले गर्छ दया। धनी गरिब जानै पर्छ आखिर संसार छाडी, दुःख सुख जे जे हुन्छ टाढो सबले बाँडी, गरिबलाई नै नदिँदैमा दुःख घरि घरि। क्यारी बाँच्नु यो संसारमा पल पल मरी, मनमा पीडा हजार छाया हजार हाँसो खुसी, भाग्य मेरो यस्तै रहेछ कर्म मेरो दुखी। जतिसुकै पाए नि चोट सपना ठुला भया, स्वार्थी छाया पापी संसार कसले गर्छ दया।